सारी लडाए भने कालो चस्मा लाए भने पक्लक्कै ढल्छ केटो दर्याम दर्याम। सुषमा भन्दा पनि नाम चाहिँ दर्याम दर्याम भइसक्यो। बाटोमा पनि अबे हजुर त दर्याम दर्याम गाउने गायिका होइन भन्नुहुन्छ। मोबाइलभरि खै अब त्यो मैले गाएको गीत भएर कि के हो, मेरो मोबाइलभरि त्यही दर्याम दर्याम पठाइदिनु भएको छ। टिकटकले पनि मलाई मात्रै पठाइदिनु भयो कि के हो, I don't know होइन। अब अरूको मोबाइलमा पनि बज्छ कि, मेरो त खुबै बज्यो भने दुईवटा भिडियो अरू बज्छ अनि तिनवटामा त स्किप गर्दा दर्याम दर्याम आइहाल्छ के। यो दर्याम दर्याम भनेको चाहिँ खास मैले पनि यसो दाङतिर बुझ्दा चाहिँ मकै दोहोऱ्याउनेलाई दर्याम दर्याम भनिन्छ भन्ने सुन्थेँ, तर अहिले धेरै पक्ष विपक्ष पक्ष विपक्ष बाजिरहँदाखेरि दर्याम दर्याम भनेको चाहिँ हाम्रो यता सुदूरपश्चिमको भेगतिर, विशेष गरी मध्यपश्चिम सुदूरपश्चिमतिर चाहिँ काँचो मकै जस्तै बोटाबाट काँचो मकै चाहिँ बुटबाट त्यो मकैको बोटबाट भाँचेर अनि दुधे मकै हुन्छ नि त्यो दुईवटा हातले समातेर दार्नुलाई चाहिँ त्यो कोपार्नुलाई हाम्रोतिर चाहिँ कोपार्नी भन्छ होइन, तर यतातिर चाहिँ दार्नी भन्दो रहेछ कि।
अँ।
हाम्रोतिर फेरि कोपार्नी मकै कोपार्नी कोपारेको कस्तो कोपारेको भन्ने हुन्छ, यतातिरको भागमा चाहिँ कस्तो दारेको भन्नु हुँदो रहेछ। यत्तिकै केटीकेटी खेलाउटी त्यो के भन्छ भाँडाकुटी खेल्दा जसरी गाएको गीत हो कि खास यो गीत चाहिँ होइन।
एहे।
गाउने कि नगाउने, कस्तो हुन्छ होला, के हुन्छ होला, गाए पनि के चल्छ र भनेर गाएको चाहिँ हो मैले चाहिँ। किनभने मैले धर्म छाड्न हुँदैन, मैले पहिले सुपर डुपर चल्छ भन्ने हिसाबले गाएको गीत चाहिँ होइन। यता पनि लपकै उता पनि लपकै, यो केटाको जातै यस्तो दर्याम दर्याम, ए मकैबारी दर्याम दर्याम, लहाई हरिया काक्रा कर्याम कर्याम, मकैबारी दर्याम दर्याम, हरिया काक्रा कर्याम कर्याम, दर्याम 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 उइ हुइ। मैले चर्चा हुनको लागि गाएकै त होइन, मलाई थाहै त थिएन गीत चल्छ भन्ने कुरा।
स्वागत छ हजुरलाई।
Thank you so much Filmy Buzz हेरेर बस्नुहुने तमाम दर्शकहरूलाई अनि हजुरलाई पनि thank you.
कति राम्री हुनुहुँदो रहेछ, मैले त प्रत्यक्ष फर्स्ट टाइम भेटेँ होला।
राम्री छु र?
आज अवार्डले, निम अवार्डले जुराइदिएको छ होइन?
हजुर,
के निम अवार्डमा तपाईँको पनि कतै अवार्ड त छैन नि आज हात पर्ने कि दिने हो?
दिनी चाहिँ हो। म चाहिँ हाम्रो संस्थाभित्र चाहिँ पर्छु, लिने भन्दा पनि दिने मध्येमा, किनभने भाउजूहरूसँग दाई भाउजूसँग म नजिक छु। माधव दाई हाम्रो कार्यक्रमको अध्यक्ष अनि कमला जोशी भाउजू चाहिँ मेरो दाई भाउजू। अनि त्यो भएको हिसाबले म चाहिँ आफ्नो दाईको अवार्ड चाहिँ मेरै अवार्ड हो भन्ने फिल गरिरहेको छु।
यो अवार्डहरू भइराखेको हुन्छ, अवार्डको विषयमा धेरै कुराहरू पनि आइरहन्छ, बज क्रिएट भइहाल्छ के, जुन अवार्ड हुन्छ त्यो अवार्डमा चाहिँ बज क्रिएट भइरहेको हुन्छ। त्यस्तो सुन्दा कस्तो लाग्छ?
कुनै कुनै अवार्डहरूले चाहिँ त्यो बिगारिरहेको हो कि माहौल, तर निम अवार्ड चाहिँ बेस्ट।
बेस्ट भन्नुहुन्छ। तपाईँको चाहिँ किन यसमा हाल्नु भएन?
होइन, मैले पोहोर सम्मान लिइसकेको छु अनि त्यो भएको हिसाबले अनि अहिले अवार्ड लिने मेलोमा यसो अवार्ड लिने भन्दा पनि अहिले चाहिँ दिनेतर्फ चाहिँ दौडधुप गरेँ।
सधैँ लिने भन्दा होइन?
हजुर हजुर
अब तपाईँसँग भेटिसकेपछि के एउटा कुरा त छुट्दै छुट्दैन, के होला त्यो? अहिले मकैको सिजन पनि छ।
हजुर। सारी लडाए भने कालो चस्मा लाए भने पक्लक्कै ढल्छ केटो दर्याम दर्याम, यही होला नछुट्ने।
अहिले त टिकटक होस्, फेसबुक होस्, मान्छे ग्यादरिङ हुँदा पनि होइन यो दर्याम दर्याम के रहेछ यो मिनिङ चाहिँ खासमा? कतिजनाले कस्तो हुन्छ नि नेगेटिभ हिसाबले पनि लिनु भएको छ, कतिले चाहिँ पोजिटिभ पनि लिइरहनु भएको छ।
यो दर्याम दर्याम भनेको चाहिँ खास मैले पनि यसो दाङतिर बुझ्दा चाहिँ मकै दोहोऱ्याउनेलाई दर्याम दर्याम भनिन्छ भन्ने सुन्थेँ, तर अहिले धेरै पक्ष विपक्ष पक्ष विपक्ष बाजिरहँदाखेरि दर्याम दर्याम भनेको चाहिँ हाम्रो यता सुदूरपश्चिमको भेगतिर, विशेष गरी मध्यपश्चिम सुदूरपश्चिमतिर चाहिँ काँचो मकै जस्तै बोटाबाट काँचो मकै चाहिँ बुटबाट त्यो मकैको बोटबाट भाँचेर अनि दुधे मकै हुन्छ नि त्यो दुईवटा हातले समातेर दार्नुलाई चाहिँ त्यो कोपार्नुलाई हाम्रोतिर चाहिँ कोपार्नी भन्छ होइन, तर यतातिर चाहिँ दार्नी भन्दो रहेछ कि। हाम्रोतिर फेरि कोपार्नी मकै कोपार्नी कोपारेको कस्तो कोपारेको भन्ने हुन्छ, यतातिरको भागमा चाहिँ कस्तो दारेको भन्नु हुँदो रहेछ कि। अनि त्यो दुधे मकै दार्नुलाई चाहिँ खानुलाई चाहिँ दाँतले टोक्नुलाई चेथार्नुलाई चाहिँ दर्याम दर्याम भन्दो रहेछ।
दर्याम दर्याम।
हजुर,
यो गीत तपाईँले अब गाउने भनिरहँदा होइन, यो गीतको तयारी भइरहँदाखेरि चाहिँ यति धेरै व्यापक रूपमा चर्चा पाउँछ यो गीतले, मैले पनि त्यति धेरै दर्शकको माया पाउँछु भन्ने लागेको थियो कि नै?
थिएन। मैले अलि मेरो अर्को एउटा बिग प्रोजेक्ट आउँदै थियो, त्यो भएको हिसाबले त्यही काम गर्ने भनेर त्यही कामतिर लागिरहेको थिएँ। खास यो गीत चाहिँ यत्तिकै केटीकेटी खेलाउटी त्यो के भन्छ भाँडाकुटी खेल्दा जसरी गाएको गीत हो कि खास यो गीत चाहिँ होइन।
एहे,
गाउने कि नगाउने, कस्तो हुन्छ होला, के हुन्छ होला, गाए पनि के चल्छ र भनेर गाएको चाहिँ हो मैले चाहिँ। किनभने मैले धर्म छाड्न हुँदैन, मैले पहिल्यै सुपर डुपर चल्छ भन्ने हिसाबले गाएको गीत चाहिँ होइन। किनभने हाम्रो जुन सन्दीपजी लय बनाइस्यो अनि त्यस पछाडि उहाँले थेगो बनाइसकेको थियो, जो उहाँले एक शब्द गाएर टिकटकमा हालिसकेको थियो, त्यति बेला एकदमै हिट थियो टिकटकमा चाहिँ होइन। तर मलाई के फिल थियो, हामीले जब विशालजीले कोर्डिनेसन गरेर शब्द लेखेर एरेन्जहरू गरेर विशालजी आफैले गाइसकेको छ, त्यति बेला त्यो गाउने पिरियडसम्म चाहिँ मैले के सोचिरहेको थिएँ भने एकचोटि यो टिकटकमा गइसकेको छ, यो के जान्छ र होइन, एकचोटि मान्छेले लिनुपर्ने स्वाद लिइसक्नु भएको छ भनेको थियो, तर होइन रहेछ। त्यो सोचेको भन्दा एकदमै फरकपन पाइरहेको छु।
कस्तो भयो? अब कमेन्ट पनि हेर्नुभयो होला होइन? अहिले त तपाईँको नामले भन्दा पनि दर्याम दर्याम आयो ऊ भनेर अघि स्वागत गर्ने बेला पनि दर्याम दर्याम भनिरहेको थियो होइन?
नामै दर्याम दर्याम भइसक्यो, सुषमा भन्दा पनि नाम चाहिँ दर्याम दर्याम भइसक्यो। बाटोमा पनि अबे हजुर त दर्याम दर्याम गाउने गायिका होइन भन्नुहुन्छ, सुषमा चाहिँ भन्नुहुन्न, दर्याम दर्याम गाउने गायिका चाहिँ होइन भन्नुहुन्छ। हो हो भन्छु, अब के भन्ने।
अब हिजो र आजमा चेन्ज भयो यो गीतले गर्दाखेरि लाइफमा, लाइफ स्टाइलमा?
लाइफस्टाइलमा धेरै चेन्ज भयो नि, तर म पहिला पनि प्रोग्रामहरू गर्ने अलि व्यस्त मेला महोत्सवहरू हिँड्ने गायिकामा त म पर्छु नै। किनभने हिजोको गीतहरू पनि दमौलीमा गेट, अनि त्यस्तै गरी एकै रातैलेहरू, लाम लाम माया लाम, कोटी कोटी नमस्कार, सानी गीतहरू 28-30 लाख गाएको गीतहरू थियो नै।
हो,
त्यो भएको हिसाबले अलि व्यस्त गायिकामा त पर्छु। तर
त्यो बेला गीत चल्यो, मान्छे खासै नोटिस भएन।
हजुर, त्यति बेला पनि अब यो गीत जसरी एकदमै हिट हुने गरेर त चलेन नै, अब त्यो मैले धर्म छाड्न हुँदैन होइन। तर अहिले त हजुरहरू जस्तो मान्छेको यही आउँदा आउँदै पनि ल न एउटा बोलिदिनु पऱ्यो सुषमाजी भन्ने खालको एउटा तर्कहरू पाइरहेको छु। ह्याप्पी छु, एकदमै फरक छु, खुसी छु अनि धेरै सफलताहरू प्राप्त गरेको छु हिजोभन्दा एकदमै धेरै 99% माथि।
के कुराले चाहिँ अहिले तपाईँलाई पनि चिनायो जस्तो लाग्छ? गीत हिट त हुनु छँदैछ होइन, त्यो सँगसँगै यो गीतमा गाउने मात्र होइन अभिनय पनि गर्नुपर्ने अथवा गीतमा आफै पनि देखिनुपर्ने रहेछ भन्ने फिल आयो कि के भयो?
मलाई छैन नि, किनभने म गीत मात्रै गाए पनि मलाई चिनिदिनु भएको छ, मलाई छैन त्यो लोभै छैन। किनभने मैले मसँग जोडिएको प्रोजेक्ट पनि थिएन त्यो पहिला, किनभने मैले आफैले लय शब्द लेखेर आफैले गरेको कामहरूसँग हो अलिकति लोभ लालच हुने होइन, हो मैले यस्तो गरे भए यस्तो हुन्थ्यो कि भन्ने। तर के छ भने यो त नितान्त मलाई एकदम भाग्यले दिएर गएको भएर म त यो गाउन मात्रै पाउनु पनि मेरो सौभाग्य हो भन्ने मात्रै फिल गरेको छु। त्यस्तो अरू
कतिजनाले अब एउटा उदाहरणको रूपमा लिन्छन् दर्याम दर्याम होइन, यो भाइरल हुनको लागि, चर्चा कमाउनेको लागि यस्तो गीत गायो भनेर सुषमाजीलाई आरोप छ नि, त्यसलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ?
मैले चर्चा हुनको लागि गाएकै त होइन, मलाई थाहै त थिएन गीत चल्छ भन्ने कुरा। किनभने कहिलेकाहीँ टिमवर्कमा काम गर्दै गर्दा चल्नको लागि आवाजहरू म्याच हुनुपर्छ, जे खोजिरहेको थियो गीतले मैले त्यो दिन सकेँ, त्यस कारणले चलेँ। त्यस्तो अरू लोभ लालच केही थिएन।
टिकटक हेर्नुहुन्छ अहिले?
टिकटक हेर्छु नि ननस्टप, दिगदार लाग्छ घरिघरि त।
आफ्नो गीतमा त्यो हुन्छ नि,
अब यतापट्टि क्याफेतिर अब कहिलेकाहीँ त अरू कहिले अब मोडहरू के भइरहेको हुन्छ, स्याड टाइपको गीतहरू खोजिरहेको हुन्छ नि त्यो दिमागले होइन, खालि दर्याम दर्याम गर्छ। अनि फेरि अब कहिलेकाहीँ अरू फरकपन खोजिरहेको हुन्छ दिमागले। अब वास्तवमा बजारमा अहिलेको के छ कन्ट्रोभर्सी, अरू अरू चिजहरू क्या मान्छेले अब यो भयो त्यो भयो यहाँनिर यस्तो भयो भनिराखेको हुन्छ, म त्यही पत्तै पाउँदिनँ कि। किनभने मोबाइलभरि खै अब त्यो मैले गाएको गीत भएर कि के हो, मेरो मोबाइलभरि त्यही दर्याम दर्याम पठाइदिनु भएको छ। टिकटकले पनि मलाई मात्रै पठाइदिनु भयो कि के हो, I don't know होइन। अब अरूको मोबाइलमा पनि बज्छ कि, मेरो त खुबै बज्यो भने दुईवटा भिडियो अरू बज्छ अनि तिनवटामा त स्किप गर्दा दर्याम दर्याम आइहाल्छ के। अनि फरिउमा त झन् हेर्नै हुँदैन, टोटल्ली दर्याम दर्याम हो होइन। अनि फलोइङमा हेऱ्यो भने पनि त्यसमा पनि दुईवटा भन्दा तिनवटामा त दर्याम दर्याम। फेसबुकको रिल्स हेर्न हुँदैन दर्याम दर्याम। युट्युबमा त झन् यति धेरै त्यो ओरिजिनल गीत तानेर पनि निकालेर नि मान्छेले अरूबाट अरू अरू च्यानलबाट अपलोड गरेर पनि 3 लाख 4 लाख मकैबारी दर्याम दर्याम हान्यो भने त त्यहाँ त के के आउँछ के के आउँछ।
यो टाइपको जुन भिजुअलाइज गर्नुभएको छ अरूले पनि यसमा धेरै धेरै आइडिया निकालेर क्रिएटिभ गराइरहनु भएको छ नि।
अनि
अब बुढी मान्छे, मैले त म पनि देखिरहेको छु कि यङ होइन, बच्चादेखि यङदेखि लिएर बुढी मान्छेले समेत मकैबारीमा गएर काँक्रो खाएर होइन, मकै भाँचेर।
अहिले त हाम्रो पुण्य गौतम दाजीले बोलिसकेको रहेछ क्या एउटा इन्टरभ्यूमा, मैले देखेको थिएँ। ठ्याक्क मैले त्यो अझै क्लिप भेटाउनु त पाएको छैन, तर मैले कता कता झल्यास्स देखेको थिएँ। एउटा साई ठकुरी बहिनीले गीत गाउनु भएको रहेछ भनिसकेको थियो होइन। अनि उहाँले चाहिँ भएको मकैबारी जति सत्यानाश पारिदिनु भयो, अनि भएको त्यो तितिला बितिला काँक्रा काँक्री जति सबै अब बजारमा आउनै पाउनु भएन, गाउँतिरै मासिएर सकिने भयो भन्नुहुन्थ्यो। साँच्चीकै मैले फिल गरेँ यो हो कि हो कि जस्तो पनि लाग्यो। अनि साँच्चीकै तितिला बितिला काँक्राहरू आउँदैन नि त, तुइन्छ नि त भन्ने फिल पनि गरिरहेको छु होइन। अब हेर्दै जाउँ, पुण्य दाजुले भनेको पुग्छ कि के हो जस्तो पनि लागेको छ। अब साँच्चीकै काठमाडौँमा काँक्रा सर्टेज हुने हो त भन्ने महसुस पनि गरिरहेको छु। अब हेरौँ।
काँक्रो सर्टेज त छँदैछ, मकैको सिजन छ नि त अहिले, मकैबारी पनि सत्यनाश, तपाईँलाई हर्जना तिराउलान् भन्ने पिर चाहिँ कतिको छ?
हजुर, एकदमै मलाई साँच्चीकै के पीडा चाहिँ पुण्य दाजु बोलिसकेपछि मैले बल्ल फिल गरेँ कि साँच्चीकै बिचरा गाउँमा किसानीहरूलाई त कति मकै त माडियो होला होइन।
एउटा टिकटकले
एउटा टिकटकले बिचरा अब क्लिपहरू खाए, अब कतिचोटि एकचोटि टेकहरू त खानुभयो होला होइन, त्यो भएको भएर बाँडिन चाहिँ माडियो होला। हट्ली सरी
सबै मकैबारी र काँक्रोबारी हुनेलाई सरी।
सरी सरी
मकैबारी दर्याम दर्याम त्यो टाइपको हुन्छ नि, त्यो काँक्रो के हरियो काँक्रो कर्याम कर्याम, एउटा जाओस् न एक लाइन।
हजुर। आमालाई धन्यवाद छैन केही भन्ने बात, क्या राम्री जन्मायौ दर्याम दर्याम, ए मकैबारी दर्याम दर्याम, लहाई हरिया काँक्रा कर्याम कर्याम, मकैबारी दर्याम दर्याम हरिया काँक्रा कर्याम कर्याम, दर्याम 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 दर्याम, उइ हुइ। Thank you.
यो कतिले यो उही हुई, मैले यो गाउन लागेको कारण चाहिँ यो उही हुई चाहिँ त्यो बाँदर भगाएको भनेर गाउँघरतिर होइन त्यसरी बाँदर भगाउँथे अरे। तपाईँले त्यो मकै बारीको कुरा गर्दाखेरि बाँदरै भगाएको हो कि यो कसरी चाहिँ आएको थियो थाहा छ?
त्यो थाहा छैन मलाई, तर हो कि जस्तो पनि लाग्छ हौ। आएर उयो हामीले चाहिँ किनभने गाउँमा चाहिँ पहिला पहिला मलाई मकै कुरेको याद छ कि माइततिर त त्यति लाखु लाग्थेन, घरमा चाहिँ लाखु लाग्ने। म धेरै घरमा त बसिनँ, जम्मा 3-4 महिना बसेको, तर ठ्याक्कै जेठ असारको समयमा बसेको हो कि वैशाख जेठको समयमा। अनि हाम्रोतिर चाहिँ त्यो लाखुले चाहिँ त्यो घोगा हाल्न नपाइकन अलरेडी पहिले त्यो गुबो जस्तो हुन्छ नि, सानो माथि यस्तो गुबो आउँछ नि, त्यो गुबो नै खाइदिन्थ्यो क्या लाखुले चाहिँ होइन।
हो हो,
त्यो भएको भएर हामीले चाहिँ लाहाई लाहाई चाहिँ गर्थ्यौँ कि ताली पिट्दै लाहाई लाहाई गर्थ्यौँ।
ए
अनि त्यो भएर हो कि साँच्चीकै जस्तो
अहिले रिकल भयो है।
महसुस चाहिँ गरिरहेको छु।
तपाईँले बाँदर धपाउने काम पनि गर्नुभएको रहेछ नि त, मकैबारी दर्याम दर्याम गर्ने सँगसँगै
हजुर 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 हो, मैले गरेको हो नि पहिला, एकदम धेरै गाउँमा दुःख गरेको नि।
होइन गीत मार्फत पनि गर्नुभएको रहेछ।
हजुर, गीतमा पनि अब लहाई भन्ने त्यो एउटा त ठ्याक्कै त्यही नै छ। हुन्छ।
कस्तो रमाइलो। अब यो गीतको कमेन्टहरू चाहिँ हेर्नुभयो, कस्तो प्रतिक्रिया पाउनुभयो त्यो कमेन्टहरू हेर्दाखेरिका अलिकति हुन्छ नि त्यो अनुभव बताइदिनु न।
कमेन्टहरू चाहिँ मैले युट्युबको टोटल्ली कमेन्टहरू चाहिँ हेर्नै सकेकै छैन, एकदमै धेरै अत्याधिक धेरै कमेन्टहरू छ। अब पक्कै पनि विशालजीले त आफ्नो युट्युबमा भएको भएर पनि अब रेस्पोन्स गर्नको लागि भए पनि उहाँले हेरिस्यो होला, तर मैले टोटल्ली कमेन्टहरू रिड गर्न चाहिँ पाएको छैन, समयले पनि दिएको छैन। किनभने गीत बिचमा अलिकति रोकेर एक्कासी रोकेर पछाडि गएको भए अलिकति ब्याक भएर गर्न सकिन्थ्यो होला, तर गीत चाहिँ एक्कासी हामीले रिलिज गर्ने बित्तिकै टिकटकमा राख्ने बित्तिकै गीत एक्कासी ब्लास्ट भएको भएर एकैचोटि सबै रिकभर गर्न चाहिँ सकिरहेको छैन कि दिमागले।
फर्स्टमा कसलाई सुनाउनु भयो मेरो गीत त यस्तो धेरै चर्चामा आयो भनेर?
मैले सुनाएकै छैन।
सुनाउनु भएन, अरूले चाहिँ सुनाए। कसको फोन आएको थियो
सबै धेरैजनाले खै मलाई थाहै छैन त्यो त, सरी मैले त थाहै छैन त्यो त, कति आयो आयो कसको आयो आयो अन्त साध्यै छैन।
है? साध्य छैन। त्यतिखेर चिमाट्नु भयो आफूलाई सपना कि विपना भनेर, त्यस्तो फिल हुन्छ?
त्यो त गरिनँ। ट्रेनिङ नम्बरमा 1मा गीत एक्कासी 99मा पनि छिरेको थाहा नभइकन गीत एक्कासी ट्रेनिङ नम्बर 1मा राति 1 बजे ट्रेनिङ नम्बर 1मा छिर्दा चाहिँ म रुन चाहिँ रोएको थिएँ, रोथेँ एकदमै झम्टेर रोएको थिएँ।
अह, रुनु भएको थियो।
म एउटा दोहोरीमा हामी यही गीत विशेष नै हामी गएको थियौँ, अनि त्यो भइसकेपछि रुन चाहिँ एकदमै नराम्रोसँग रोएको थिएँ म।
के के कुरा बिज्यो, के भयो त्यतिखेर मनमा चाहिँ के आउँदो रहेछ आँखा भरिनलाई?
मैले चाहिँ किनभने मैले पटक पटक हरेक इन्टरभ्यूहरूमा भनेकै छु, अन्तर्वार्ताहरूमा बोल्दै गर्दाखेरि गीतको भ्युज पाइन्छ, करोड क्लब 2 करोड क्लब गीत पाइन्छ, तर ट्रेनिङ नम्बर 1 पाइँदैन कि राजनीति गरेर किनेर सोर्स फोर्स केही गरेर नि पाइँदैन नि त। अनि त्यो चाहिँ मेरो जिन्दगीको लाइफको कल्पनाभन्दा बाहिरको कुरा हो क्या ट्रेनिङ नम्बर 1 चाहिँ, किनभने औँलामा गर्ने गायिकाहरू मध्येमा पर्छु भन्ने मेरो कल्पनै थिएन कि। अनि मैले आज त्यो सफलता प्राप्त गरेँ भनेर रुन चाहिँ रोएँ मजाले।
यसको लागि त्यो दुःख पनि थियो होला नि है, त्यो मेहनत कति थियो होला नि?
एकदमै धेरै स्ट्रगल थियो नि अहिलेसम्म, यत्रो 6-7 वर्ष दुःख गरेर आएको थिएँ।
के गर्नुभयो त्यो सुरुमा यो गीतमा लाग्नलाई? कम्प्रोमाइज गर्नु कतिजनाको हुन्छ कि दोहोरी साँझमा होइन, त्यो मात्रै होइन कि कति दोहोरी साँझमा गाउनु नराम्रो भने होइन कि त्यसलाई दुःख होइन, जस एउटा सङ्घर्ष स्टेप बाई स्टेप गर्दाखेरिका त्यो कुराहरू, त्यो पीडाहरू, त्यो क्षणहरू कसैले ह्या जा यस्तो पनि हुन्छ भन्ने टाइपले इग्नोर, अहिले त्यही मान्छे वाउ एउटा ल त भनेर आएका कुराहरू।
हजुर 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 कति छ कति छ नि त्यस्तो खालको दुःखको क्षणहरू त गर्न सक्छु कि सक्दिनँ, ए यसले पनि के गाउँछ र यो पनि को हो र के हो र भन्न त अहिले अब गीत करोड क्लबमा जान लागिसक्दा पनि कतिपय त हाम्रै साथीभाइहरूले पनि अब खुट्टा तान्न चाहने साथीभाइहरूले त अझै पनि भन्नुहुन्छ।
एक्ज्याक्टली।
किनभने मैले आज मात्रै पनि रिसर्च गरेँ, बिहान 9-10 बजेको टाइममा बिहान कफी पिउँदै थिएँ, अनि घरमा बसेर सोफामा बसेर चट्ट एकछिन चाहिँ टिभीमा गीत हेरेँ, अनि पछि आफूले आफूलाई रियलाइज पनि गरेँ, रिसर्च पनि गरेँ। हरेक व्यक्तिहरू सफल हुनको लागि तालीले मात्रै नहुँदो रहेछ कि गाली आवश्यक पर्दो रहेछ। किनकि हामी तालीले मात्रै अगाडि बढ्यौँ भने कतै न कतै हामी चिप्लिन्छौँ, कतै न कतै हामी चिप्लिन्छौँ।
एक्ज्याक्टली।
हामी एकदमै सबैले फुर्काएर मात्रै फुर्केर मात्रै हामी अगाडि बढ्यौँ भने हामीलाई दुःख के हो नै थाहा हुँदैन क्या। जस्तो बुवा आमाले पनि अलिकति दुःख नभोगिकन सुखमा मात्रै हुर्केको छोरी संस्कारिलो हुन्न भन्ने एउटा खालको छ नि, छोरा होस् या छोरी होस्, अलिकति बच्चाहरूलाई सन्तानलाई अलिकति दुःख नभए पनि नभएकै ठाउँमा पनि देखाउनुपर्छ चाहिँ भन्ने एउटा खालको त्यो छ नि हाम्रो माइन्ड मेकअप। त्यस्तै जस्तो मान्छे सफल हुनको लागि लड्नै पर्दो रहेछ कि, पटक पटक लडेर उठेको मान्छे सफल हुने हो भन्ने मैले फिल गरेको छु। हिजोको दिनमा दुःखहरू त कति थियो कति थियो, दोहोरी साँझमा बच्चा छोडेर एक्लै घरमा बच्चा छोडेर दोहोरी साँझमा काम गर्ने, एउटा हस्बेन्ड बाहिर हाम्रै परिवारको लागि, मेरै लागि, मेरै छोराको लागि राम्रो होस् भनेर एउटा परिवार सम्पन्न बनाउनको लागि हस्बेन्डको दुःख खाडी मुलुकमा होइन, कति अप्ठ्यारो परिस्थितिहरू थियो होलान्, भने जस्तो तलब थिएन होला, भने जस्तो खाना थिएन होला, भने जस्तो बसाइ थिएन होला, सुताइ थिएन होला, उठाइ थिएन होला। मेरो पनि त्यही खालको एउटा स्ट्रगल, मेरो लागि मात्रै भन्दा पनि मेरो छोराको लागि, भोलि म नै एउटा राम्रो स्थापित गायिका भएँ भने एउटा राम्रो देशको कमसेकम एउटा ग्रिन कार्डै मैले उपलब्ध गराउन सकेँ, मैले आफूले जित्न सकेँ, पाउन सकेँ, प्राप्त गर्न सकेँ भने मेरो बच्चालाई भोलि धेरै चिजहरूले दुःख हुँदैन कि, नेपालमा केही गरेर खानै नसक्ने स्थितिमा पनि मेरो बच्चालाई एक ठाउँमा सेटलमेन्ट गराउन सक्छु कि, त्यसको लागि पनि मैले गर्नुपर्छ भन्ने धेरै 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 चिजहरू खेल्थ्यो दिमागमा। र पछिल्लो समय म बाहिर जाने भन्ने लास्ट मोमेन्टमा पनि हो, लास्ट टाइममा पनि हो, म कुनै पनि जसरी पनि देशबाट आउट अफ कन्ट्री म निस्किने नै भन्ने हो, निस्किने नै, म कुनै पनि हालतमा निस्किने भन्ने मोडमै थिएँ। तर भाग्यले साथ दियो। अब हेरौँ बिस्तारै अबको समय के हुन्छ।
अब त्यो जुन सोचाइ थियो तपाईँको त्यसमा परिवर्तन आयो अथवा के छ?
अलिकति परिवर्तन चाहिँ छ, किनभने मैले दर्याम दर्याम गीत बजारमा आइसकेपछि पनि 3-4वटा गीतहरू मलाई अफर आइसकेको छ गाउनको लागि। मेरो घाँटी अलिकति प्रब्लम छ, घाँटीमा चोट लाग्यो बाथरुममा थोरै ठोकेर, अनि त्यो भइसकेपछि बाहिरी चोट चाहिँ छैन, भित्र चाहिँ अप्ठ्यारो असजिलो छ। हेर्दाखेरि दागहरू पहिला निलो थियो, पछि बिचमा पहेँलो हुँदै गयो, अनि अहिले चाहिँ दागहरू क्लियर हुँदैछ। अनि त्यो भएको भएर भोकल गर्न सकिरहेको छैन। अस्ति एउटा गीत चाहिँ गाएँ, तर एकदमै असजिलो भएर गाएँ। अनि गीतहरू आइराखेको छ। अनि अब हेरौँ, अब यही समयले फेरि मलाई एउटा दुइटा गीतहरू ब्याक टु ब्याक साथ दियो, दर्याम दर्याम जस्तै ब्याक टु ब्याक गीतहरूले साथ दियो भने त केही समय होल्ड हुन्छु म।
नभए चाहिँ तपाईँ देश छोडेर जाने नै सबै अब छोराको लागि।
मलाई फेरि छोराको लागि पनि र देश छोडेर जाने अझै एउटा मेरो मेन अर्थ चाहिँ, मेन मुख्य आकर्षण त्यो चिज चाहिँ के हो भने गीत चलाउनकै लागि म बाहिर गएर पैसा कमाएर ल्याएर गीतमा लगानी गरेर म चल्छु भन्नको लागि हो कि। म गीत सङ्गीतप्रति त्यति पागलपन छ कि मेरो, म चल्नै पर्छ होला, म भोलि भलै व्यावसायिक गायिका नहुम्ला, भलै मैले अरू अरूको गीत गाउन नसकुम्ला, तर मैले लगानी गरेर, किनकि मैले त अहिले त 12-15वटा 20वटा गीत त म आफू लगानी गरेर गरिरहेको छु नि त होइन। त्यो भएको हिसाबले मैले लगानी गरेर म आफैले सफलता प्राप्त गर्नुपर्छ, म त्यो दिनको लागि भए पनि बाहिर जानुपर्छ भन्ने चाहिँ सोचेको खास।
अब भनेपछि त्यो गीत भाइरल भइसकेपछि हजुरको श्रीमान पनि अझै पनि बाहिरै हुनुहुन्छ क्यारे?
अहिले नेपाल
नेपाल आउनुहुन्छ। के भन्नुभयो प्रतिक्रिया श्रीमानज्यूको?
प्रतिक्रिया ह्याप्पी, खुसी, ठिकै छ, राम्रै छ।
सेलिब्रेसन कसरी गर्नुभयो?
उहाँले त खासै त्यस्तो सेलिब्रेसन गर्न आउँदैन, एकदमै सोझो होइसिन्छ, मिडियाहरूमा पनि देखिन मान्छिन्न। आज बिहान मात्रै पनि हाम्रो कृष्ण कणेल दाइले इन्द्रेणीबाट ज्वाइँ र अनि बच्चालाई पनि ल्याउनु पऱ्यो म यहाँ भन्ने कुरा गरिसकेको थियो। अब त चिनाउनु पनि पर्छ, देखाउनु पनि पर्छ भनिसकेको थियो। अनि मैले उहाँलाई पनि फेरि हेरिस है अनम्यारिड भनेर केटाहरू झुकेला नि, फेरि अब देखिनु चाहिँ पर्छ भनेर जिस्काइरहेको थिएँ। बिहानै बिहानै उल्टो गाली खाएँ, मलाई मिडिया मन पर्दैन, ह्यान त्यान मन पर्दैन, तिमीलाई थाहा छ नि भनेर गाली गर्छु।
तपाईँलाई चाहिँ नगाउनु, मिडियातिर नजानु यसरी।
नै त्यो त एकदमै झन् उहाँ ह्याप्पी भइसिन्छ। मलाई चाहिँ एकदमै जे पनि फ्री, तर उहाँ चाहिँ आफू चाहिँ मन नपर्ने भनौँ न, कसैको बानी चाहिँ त्यो हुन्छ नि त, हेबिट
अब गीतहरूको अफरहरू आइराखेको छ भन्नुभएको छ, स्टेज प्रोग्रामहरूमा पनि पहिले एकदम सेलेक्टेड हुन्थ्यो भने अहिले आइरहेछ के छ?
स्टेज कार्यक्रम चाहिँ ठ्याक्कै अहिले के छ भने हजुरहरूलाई पनि थाहा छ, हजुर ठ्याक्कै हाम्रो जेठ असार अब ठ्याक्कै तिजमा अब भदौमा मात्रै बिजी हुने हो होइन।
स्टप हो। अब तिज लागेपछि चाहिँ अब यो अहिले त दर्याम दर्याम मकैबारी हुँदाखेरि छ होइन, तिजमा पनि यसपालि त्यो पोहोर साल शान्तिश्रीको गीतले अरेली काँडेले च्वासै पारे जस्तै यसपालि पनि दर्याम दर्याम हुने हो कि के हो?
हजुर हजुर, अरेली काँडे लाग्छ मलाई, लाग्छ, किनभने तिजमा पनि काँक्रा हुन्छ नै, मकै हुन्छ नै, त्यो भएको हिसाबले लाग्छ, लाग्न पनि पर्छ र हजुरहरूले माया गरिदिनु पनि पर्छ है।
ओके, अघिको त्यो कुराले चाहिँ एकदम तपाईँको मात्रै पीडा होइन होला है, तपाईँले पनि यसो साथीभाइहरूसँग कुरा गरिरहँदाखेरि एउटा व्यावसायिक गायिका बन्नलाई अथवा एउटा आफ्नो रहर पुरा गर्नलाई गायिका बन्छु गीत निकाल्छु भन्नलाई विदेश नै पलायन हुनुपर्ने अवस्था कतिको छ?
मैले मेरो बाटोबाट देखेँ, अब सबैको बाटो त्यो नहुन सक्छ, सबैको सोचाइ त्यो नहुन सक्छ, सबैको स्ट्रगल मेरो जस्तै नहुन सक्छ, म मेरोभन्दा धेरै स्ट्रगल गर्नुभएको हुनसक्छ कसैले, कसैले मैले भन्दा थोरै कम स्ट्रगल गर्नुभएको हुनसक्छ, कसैलाई अलरेडी आर्थिकले सम्पन्न पुगेर पनि पचासौँ लाख करोडौँ खर्चिँदा पनि आर्थिक स्थिति धानिदिन सक्ने फ्यामिली हुनसक्छ। त्यो भएको हिसाबले आफ्नो आफ्नो बाटो आफूले म अबको बाटो कुन बाटो हिँड्ने भन्ने आफ्नो मानव अधिकार हो, आफ्नो वे, आफू म कुन बाटो हिँड्दैछु र म कुन पाइला चाल्दै गर्दाखेरि म सफल हुन्छु भनेर आफ्नो पाइला आफूले चलाउने भएको हिसाबले म मेरो वेको लागि मैले त्यो नै राइट देखेँ। मैले त्यो डिसिजन गर्दै थिएँ बिस्तारै, दिमागले चाहिँ गरिसकेको थियो, पासपोर्टले मात्रै गर्न बाँकी थियो, छापले मात्रै।
ए
र अब अरू अरूको त सबैजनाको आफ्नो आफ्नो स्ट्रगल, आफ्नो आफ्नो दुःख, आफ्नो आफ्नो खुसी, आफ्नो आफ्नो परिवार, आफ्नो आफ्नो फ्यामिली, आफ्नो आफ्नो व्यक्तिगत जीवन हुन्छ।
जीवन।
त्यो भएको हिसाबले अब उहाँ होइन, मेरो विषयमा चाहिँ मैले त्यो देखेँ।
अब यो दर्याम दर्याम गीत त अघि पनि गाउनुभयो होइन, हामीलाई त यो गीत त एकदम सुनिरहँ जस्तै नै छ होइन। अब एउटा गीत फेरि सुन्छौँ अनि त्यसपछि टु बी कन्टिन्यू, त्योपछि धेरै बेर बोल्दाखेरि घाँटीमा पनि ऊ भइरह होला।
ओके ओके। यता पनि लपकै उता पनि लपकै, यो केटाको जातै यस्तो दर्याम दर्याम, ए मकैबारी दर्याम दर्याम, लहाई हरिया काक्रा कर्याम कर्याम, मकैबारी दर्याम दर्याम, हरिया काक्रा कर्याम कर्याम, दर्याम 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 दर्याम, उइ हुइ। Thank you.
साँच्चीकै सुषमाजी एकदमै मिठो गीत। तपाईँको अर्को एउटा गीत सुन्छौँ किनकि यतिखेर यो गीतले गर्दा तपाईँको अर्को गीतलाई पनि प्लस पोइन्ट हुनसक्छ होइन।
हस्, हामीले अस्ति भर्खरै एउटा रिमेक गरेका थियौँ, दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हो,
म त्यही गीत गाउन चाहन्छु।
धेरैको मन जितेको हो नि यो गीतले पनि।
हजुर हजुर। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, चिउरीको बोट छेउैमा सल्लाह छ, हामीले संसार जितेको हल्ला छ, दमौलीमा गेट, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, हो मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। Thank you.
सुषमाजी, तपाईँले यो गीत गाइरहँदा होइन, तपाईँले यो प्रगति जुन किसिमको हाइप लिनु भएको नि, जल्नेहरू सुन्नुभएको ब्याक बाइटिङ
हजुर, कति कति
कस्तो कस्तो के के सुन्नुहुन्छ,
गीत राम्रो भएर चलेको होइन, यत्तिकै कमेडी भएर चलेको हो, स्वर राम्रो भएर चलेको होइन, समयको माग हो टाइपको धेरै धेरै।
कस्तो लाग्छ यो कुरा सुन्दा?
म उहाँहरूको अगाडि ठ्याक्कै फेस भएर चाहिँ डिस्कस गर्दिनँ, अनि सामाजिक सञ्जाल मार्फत पनि प्रस्तुत हुँदिनँ, किनभने मेरो त्यो अलि ह्याबिट कम छ। मैले के भन्छु भने जहिले पनि फलेको हाँगा चाहिँ नोक्छ के होइन, नफल्दा जेल मात्रै हो मै हुँ जस्तो लाग्ने होइन, किनभने नफल्दाखेरि त भुइँतिर लच्केको हुँदैन नि त, ठाडो हुन्छ, अनि आफूले आफूलाई एकदमै महसुस फिल डन महसुस लाग्छ के। तर जब लटम्म फलफुल फल्छ नि, एउटा सुन्तलाको बोटमा अथवा लिचीको बोटमा, आँपको बोटमा एकदमै मजाले टुप्पामा गएर मस्तले लटरम्म फलेको फलफुल चाहिँ झुक्छ के, त्यो हाँगा चाहिँ यस्तरी नुगेको हुन्छ। प्रत्यक्ष फेस चाहिँ गर्दिनँ, डिस्कस चाहिँ गर्दिनँ र सामाजिक सञ्जाल मार्फत पनि म कुनै पनि सामाजिक सञ्जाल मार्फत प्रस्तुत हुँदिनँ। कहिलेकाहीँ एकदमै धेरै हट फिल भयो भने मैले एउटा फर्स्ट दिनमै यो गीत गाइसके पछाडि फर्स्ट दिनमै मैले सत्तुर पक्लक्कै ढल्छ केटो भन्ने शब्द थियो, त्यसमा केटा चाहिँ ढल्दैन सत्तुर चाहिँ ढल्ने भयो अब भन्ने खालको एउटा त्यो माथिको चाहिँ लेखेको थिएँ। किनभने अब हामी त म्यारिड मान्छे, केटा ढल्छ भन्न पनि भएको छैन, हुँदैन, मिलेन, ढल्दा पनि ढल्नु जाँदैन, ढल्दा पनि ढल्नुहुन्न, अलरेडी म्यारिड भनिसकेपछि त्यो भइसकेपछि सत्तुर चाहिँ ढल्नुहुन्छ भने खास मैले त्यतातिरको माइन्ड मेकअप गरेर एउटा चाहिँ लेखेको थिएँ, त्यही नै हो।
त्यहाँतिर ध्यान पनि जाँदैन।
मैले त्यस्तो अरू केही लेखेको पनि छैन। मनमा त कसले कस्तो एक एक औँलामा के 1 2 3 4 5 6 7 8 9 10, मैले 10बाट 1000, 1000बाट लाख होइन, त्यस्तो गनिरहेको छु मैले, कसले म प्रति कस्तो खालको व्यवहार गरिरहेको छ यो टाइममा भनेर
म गीतबाटै, म सफलताबाटै सबलाई ढलाउने छु होइन त?
ढलाउँछु। अब मेरो गीत आज 14 दिनमा 50 लाख क्रस भइसकेको छ। अनि एक महिना पुग अपुग हुँदाखेरि गीत करोडमा जान्छ, त्यसपछि एउटा मिठो स्ट्याटस चाहिँ लेख्छु।
त्यो सफलता, त्यो तपाईँले हुन्छ नि स्ट्याटस लेख्ने दिन, अझ धेरै जलाउने दिन, त्यो शत्रु पक्लक्कै ढाल्ने दिन आइराखोस् सुषमाजी। धेरै धेरै शुभकामना अनि शुभेच्छा पनि।
Thank you so much, thank you so much, धेरै धेरै धन्यवाद।
कस्तो खुसी लाग्यो भेट भएर।
मलाई पनि सेम टु you. सारी लडाई भने, आहा फेरि मिस्टेक भयो, त्यही हो है, काट्दिन्छु ल फेरि, ल जा।
हो।
सारी लडाई भने, कालो चस्मा लाए भने, पक्लक्कै ढल्छ केटो दर्याम दर्याम, ए मकैबारी दर्याम दर्याम लहाई हरिया काँक्रा कर्याम कर्याम, मकैबारी दर्याम दर्याम हरिया काँक्रा कर्याम कर्याम, दर्याम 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 दर्याम, उइ हुइ